हिँड्यो है त साथीहरू, हामी चाहिँ बाक्सिला पुग्न साथीहरू बाक्सी लगाएर थुक्पा राम दाई
आँखै तिर्मिरी भने हुँदो रहेछ नि।
यो खोर्सानी खाऊ। ए।
खानेकुरा चाहिँ खाँदैन, फुटिया।
क्यारेट पर। सो हेलो गाइज, नमस्ते, सेवा फेरि पनि छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर साथीहरू। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु होइन। अनि आज हामी चाहिँ जाँदैछौँ साथीहरू, सुङदेल जाँदैछौँ आज चाहिँ हामीहरू। अनि अब चाहिँ हामी हिँड्न लागेको, घाम यस्तो कडा छ, गर्मी एकदमै भइरहेछ साथीहरू। सो अब चाहिँ हामी let's go गर्नुपर्ने हुन्छ, हेर्नुहोला है त, हेर्दै गर्नुहोला है त। हिँड्यो है त साथीहरू, हामी टक्कसँगले let's go गर्यो। गर्मी चाहिँ एकदमै धेरै छ अहिले हाम्रोतिर चाहिँ, 2-3 भयो, गर्मी लास्टै छ कि लास्टै। अनि अगाडि हुनुहुन्छ मेरो पठौ दाई। हेलो पठौ दाई, के छ खबर, how are you? त्यही हो साथीहरू। अनि खासमा चाहिँ आज हामी बिहानै जान लागेको, जानुपर्ने थियो काम चाहिँ। अनि अब त्यसो भए खाना खाँदाखेरि लेट भइहाल्यो। अनि त्यही हो है, अलिक काम छ कि, सो त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। यो चाहिँ हाम्रो गाउँको रोड हो, देख्न सक्नुहुन्छ एकदमै बेहाल छ। यहाँ तल चाहिँ पहिरो पनि झरिरहेको छ साथीहरू। सो अब चाहिँ हामी let's go गर्नुपर्ने छ है त साथीहरू। हामी चाहिँ बाक्सिला पुग्न आँट्यौँ साथीहरू। निन्द्रा लाग्यो, बाटो कस्तो बनाएछ तपाईँहरूलाई है त। बनाइन सजिलै छ नि त, अस्तिको भन्दा चाहिँ राम्रो भएको छ भनौँ न। यता बनाएर यो चाहिँ एकदम खतम बस्तीको पालो हाम्रो गाउँमा चाहिँ। आमा के हो यो पन्जाहरू?
यो बोकिराख्नु भिजेर हुँदैन होला तपाईँहरूको बोकिराख्नु।
पन्जा
कतिजनालाई बोकेको थिएको हो, बाउलाले पनि छोराको कि के हो?
यसले नि त
ए धेरैवटा नै पो छ कि के हो तिनीहरूको।
भित्र बसेकै ए के फोटो।
यो चाहिँ सुगाले किनिदिएको मलाई गिफ्ट।
हामी चाहिँ यहाँ सामान किन्दैछौँ साथीहरू, बाक्सी लगाएर के गरिने होला, काम छैन।
आँखै तिर्मिरी भने हुँदो रहेछ नि।
ल शान्तालाई खोर्सानी लगाएको।
हामी चाहिँ यहाँ नुहाएकोमा ठ्याक्कै खाजा खाने बेला आइपुगेछौँ। थुक्पा थुक्पा अनि त्यो खाँदैछ शान्ता। बर्खामा त्यो खाइसको
छोडिसक्यो अरे। यी यो बुनुलाई लगिदिँदै बाहिर दुईजनालाई।
छोरुको अनि के भन्छ हौ यस्तो नभन न हौ। फेसबुक बन्द गर्ने राम दाई
आऊ तिमीहरू खाऊ खाऊ।
यो खोर्सानी खाऊ। ए साटो छु।
लगिसकेको थाहा छैन। खाइरहन्छु मैले।
म पनि यहाँ बसेर खान्छु।
खानै जानु
अलिकति मात्रै।
होइन, बिस्तारै थुक्पा बेला पारिहालेछु कि यसो गरेर सुप बनाइदिएँ।
कहाँ हौ, किन यहाँ आइज न यहाँ।
खानेकुरा चाहिँ खाँदैन, फुटिया दिँदा चाहिँ यस्तो पनि त तान्छ हाँस उठ्दै। के छ केटाकेटीले
तिनजना खाँदैन।
अनि कहाँ जलाउँछ हौ।
ओइ गायो के खाएको? चक्लेट?
यो त यसै गर्छ क्या, फुटी खाँदैन, एक सर्ट चाहिँ खान्छ। त्यसलाई खानु छ भने नभए यस्तो धेरै खाँदैन ऊ।
यसो साथीहरू, हामी चाहिँ घर पनि आइपुग्न आँट्यौँ। अनि यो निङ्ग्रो चाहिँ हेर्नु न, मैले यस्तो बाटोमा कति थियो, माया लागेर बाटो बाटोको चाहिँ टिप्दै लिएको छु। निङ्ग्रो यस्तोहरू देखेपछि मलाई माया लाग्छ कि, मलाई एकदमै गाह्रो हुन थाल्यो बाबा। यस्तो छ आजको मौसम, गर्मी कम्ती छैन, क्यारेट पर यस्तो हुँदैछ, हेर्नु न ल। अनि के साथीहरू, ए ल छ्या, यस्तो गाह्रो भयो मलाई बाबा। अब गएर सुत्छु झ्याप्पै। मलाई चाहिँ कति भइसक्यो, एक हप्ताभन्दा बढी बिराम भएको, अहिले झन् कस्तो पर थुक्पाहरू खाएको, अचार खाइदिएको थिएँ, अनि जाँड अलिकति यस्तो गाह्रो भएन, झन् बेहोसै हुनु आँटेँ म साथीहरू। धान चाहिँ हेर्नु न, बाटो धानहरू चाहिँ पुरा हरियाली, अब गोड्ने बेला पनि भइसक्यो। हामीले मैजारा खेलेको धान पनि यस्तो हुन थाल्यो। इस निङ्ग्रो हेर्नु न यहाँ कति राम्रो छ। गाउँघरमा अहिले निङ्ग्रो खोज्यो भने यति हुन्छ कि म नजिक बजार भएको भने चाहिँ निङ्ग्रो बेचिसक्थेँ कति, उँधोतिर भए त यहाँतिरको जस्तो निङ्ग्रो भए कति पैसा कमाइन्थ्यो होला नि। ए यो चिप्ले निङ्ग्रो भन्छ कि, यो चाहिँ उता हाम्रोतिर फेरि खासै हुँदैन, यहाँतिर कति हुन्छ। यस्तो मिठो हुन्छ, यहीँभरि निङ्ग्रै निङ्ग्रो रहेछ। भरे टिप्न आउँछु म, यस्तो मनपर्छ भुटेर परपर परपर खान। त्यही हो साथीहरू। अनि यहाँ पनि मैजारा खेलेको गरायो हामी, कोदो पनि रोपिसकेको छौँ। तल चाहिँ